गुड मर्निङ, नमस्ते। म चुडामणि नेपाल, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दुई तिहाई बहुमतका लागि रास्वपालाई कति भोट पुगेन भन्ने विषयमा मैले तपाईँलाई यो भिडियोमा एकदम बुझिने गरी जानकारी दिन्छु। दुई तिहाई बहुमत प्राप्त गर्नका लागि रास्वपाले अहिले जुन पाइरहेको भोटमा 3,11,412 मत थप हुनुपर्थ्यो। त्यो कहाँबाट भने फेरि यो अहिले अन्य जुन पाँचवटा राजनीतिक दल छन्, रास्वपा बाहेकका पाँचवटा जुन समानुपातिकमा सिट पाउने दलको भोटबाट होइन कि उनीहरूले पाएको भोटबाट रास्वपालाई आएको भए यति भोट ल्याउनु पर्दैन थियो, किनभने उनीहरूको भोट घट्थ्यो नि त होइन, अर्कै हिसाब हुन्थ्यो। अनि उनीहरूको भोट यथावत रहँदै उनीहरूकोमा चाहिँ अहिले जति भोट आएको छ त्यति आउने, नथपिने नघट्ने। तर रास्वपालाई चाहिँ यो खेर गएको मतबाट 3,11,412 मत रास्वपालाई थपिएर उसको 54,94,905 मत भएको थियो भने उसलाई समानुपातिकतर्फ 59वटा सिट आउँथ्यो र प्रत्यक्षको 125 जोड्दा उसको 184 हुन्थ्यो र बहुमत प्राप्त गर्थ्यो। यदि त्यस्तो भएको थियो भने यो 46,965ले पनि 110औँ सिट चाहिँ यो अङ्कले प्राप्त गर्थ्यो। यो अङ्कले सिट प्राप्त गरिरहँदाखेरि यो जुन काङ्ग्रेसको 20औँ सिट 45,106ले अहिले सिट पाउने भएको छ, यसले गुमाउँथ्यो, यसले पाउँदैन थियो। यो 19औँ सिट 47,545ले पाउँथ्यो, एक सिट काङ्ग्रेसको गुम्थ्यो। अर्को एक सिट चाहिँ एमालेको गुम्थ्यो। हेर्नुहोस् है, 16औँ सिट अहिले जुन उसले 46,964 अङ्कले 16औँ सिट पाएको छ, उसको यो अङ्क गुमेर यो 50,202 यो अङ्कले मात्रै सिट पाउँथ्यो। 15औँ सिट एमाले 15 सिट पाउँथ्यो। यो जुन 16औँ सिट एमालेको गुम्थ्यो, एमालेको एउटा सिट गुम्थ्यो, काङ्ग्रेसको एउटा सिट गुम्थ्यो र त्यो दुइटै सिट चाहिँ रास्वपामा आएर थपिएर रास्वपाको 59 सिट हुन्थ्यो र उसले दुई तिहाई मत पाउँथ्यो। यो सेन्ट लग मेथड भन्छ। सेन्ट लग मेथडको हिसाबमा यस्तो किसिमको जटिलता हुन्छ। हेर्नुहोस् है, एक सिट थपिनका लागि 3,812 मत थपिए पुग्यो। 3,812 मत अहिले थपिएको भए एक सिट थपिन्थ्यो। दोस्रो सिट थपिनका लागि चाहिँ फेरि 3,11,412 मत थपिनु पर्थ्यो रास्वपालाई, त्यो पनि खेर गएको मतबाट अन्य दलहरूले प्राप्त गरेको मत यथावत राखेर। यस्तो भएको भए मात्रै रास्वपाको अहिलेको निर्वाचन प्रणालीबाट दुई तिहाई बहुमत आउन सक्दथ्यो। हवस् त, अहिलेलाई मेरो भिडियो यति नै। नमस्कार।